पुस्तालाई तयार पार्दै हुनुहुन्छ। एउटा हराउँदै गरेको पुस्तालाई प्रभुले फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन। अनि त्यो चाहिँ नानीहरूको पुस्ता हराउँदै थिए। म हिजो एउटा नानीसँग बात मार्दै थिएँ जो चाहिँ बर्निङ बुस क्याम्पबाट बसेर आएको, अनि उसको जीवनको कुरा सुनेर म आफै चकित भइरहेको थिएँ। अनि उसले भन्दै थियो, अङ्कल म यो यो ठाउँबाट भएर गएको, मेरो जीवनमा मैले यो सङ्घर्ष गरेको। उसले एक एकवटा कुरा भन्दै थियो अनि रुँदै पनि थियो। अनि मैले भन्दै थिएँ, भन खुलेर ताकि म तिमीलाई सिकाउन सकौँ वचनले के भन्छ भन्ने कुरालाई। सुन्नुहोस्, यो पुस्तालाई नि शत्रुले नाश पार्ने कोसिस गरिरहेको छ, तर यही पुस्ता हो, यही छोराछोरीहरू जसले योएल 2:28 चाहिँ यो कुरा भन्छ, यो पुस्ताले चाहिँ अगमबानी बोल्छ, तिमीहरूका छोराछोरीले चाहिँ अगमबानी बोल्छ भनिकन वचनले भन्छ। आमेन। तपाईँको नानीहरू चाहिँ अगमबानी नबोलोस्, के बोलोस्? पिक्चरको डायलग, हजुर, प्रभुलाई खिसी गर्ने कुरा बोलोस् या अगमबानी बोल्ने, जीवन बोल्ने पुस्ता जन्मेको होस्। मैले त्यो छोरीको जीवनलाई सुन्दै थिएँ अनि उसको जीवनलाई मैले भने, तिमी कसरी पापदेखि फर्क्यौ? अनि उसले मलाई भन्दै थियो, तपाईँ एउटा सेवामा आउनु भएको थियो नि, म त्यो सेवामा आएको थिएँ, अनि त्यो सेवामा नि प्रभुले मलाई अगमबानी बोल्न दिनुभएको थियो। अनि म जब त्यो सिँढीबाट वचन बोल्न लागि अगाडि उभिँदैखेरि नै प्रभुले मलाई भन्नुभयो, यहाँनिर एउटा यस्तो खालको छोरी छ जसले यो कुरा भन्दैछ, मेरो पाप चाहिँ क्षमा हुँदैन, तर मेरो पापलाई चाहिँ प्रभुले धुन सक्नुहुन्न भनिकन उसले भनिराखेको छ। तर पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, मेरो रगतले चाहिँ तेरो पापलाई धुन्छु अनि म तँलाई चाहिँ शुद्ध अनि पवित्र पार्छु। त्यो छोरी चाहिँ त्यो मिटिङमा नि त्यहीँनिर बसिरहेको थिएछ। अनि त्यो दिन चाहिँ उसले भन्दै थियो, हिजो मलाई रुँदै भन्दै थियो, अङ्कल मैले विश्वास गरेँ मेरो प्रभु चाहिँ बोल्दो रहेछ भनिकन। अनि डाइरेक्टली मसँग बोल्दै थियो। अनि मैले त्यो दिन चाहिँ मेरो पापलाई मैले रिपेन्ट गरेँ नि, मैले फर्केँ अनि म आज सेवकामा आइपुगेको छु। मजा लाग्यो त्यो कुरा सुन्दाखेरि। जब प्रभु बोल्नुहुन्छ मेरो प्रियहरू, माथि बाल्कनीमा गएर ध्यान दिएर सुन्नुहोस्, जब प्रभु बोल्नुहुन्छ हाम्रो जीवनलाई चाहिँ तयार पार्ने समय हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रभु बोलेको समयभित्र छिर्नु, प्रभु हामीसँग बोल्नु भने जस्तो ठुलो कुरा अरू के पनि होइन। र आज समयलाई चिन्नु भएन भने तपाईँले आफ्नो समयलाई मिस गर्नुहुन्छ। सुन्नुहोस् है, दोस्रो राजाको 2 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि एलिसाले नि त्यो टाइमलाई याद थियो, एलिया जानुभन्दा अगाडि मैले त्यो अभिषेकलाई लिनुपर्छ। भोलिपल्ट गएको भए नि त्यो अभिषेक हुने थिएन, पर्सिपल्ट गएको भए नि हुने थिएन, त्योभन्दा अघिल्लो दिन यर्दन नदीमा गएको भए नि त्यो अभिषेक हुने थिएन। तर स्वर्गीयले तोकेको समयभित्र नि उभिनु पर्थ्यो खासमा। अनि स्वर्गीयले तोकेको समयभित्र नि एलिया र एलिसा नि यर्दन नदीलाई पार गर्दै गर्दाखेरि नि स्वर्ग उग्रियो, अग्निमय घोडा नि रथले एलियालाई लग्यो। अघि नै उसले मागेको छ, के मागेको छ? तपाईँको आत्माको दोबर भाग, डबल पोर्सन अनोइन्टिङ। अनि उसले नि त्यो डबल पोर्सन अनोइन्टिङलाई पाए। किन याद छ? उसले फैसला गरेको थियो कि म स्वर्ग उग्रेको समयमा चाहिँ म त्यहाँनिर उभिन्छु भन्ने कुरालाई। आमेन। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? कोही कोही बेला पृथ्वीमा बस्दा बस्दा नि यो संसारको नि हामी नि प्र्याक्टिकल हुनुपर्छ भन्ने कुराले नि आत्माको कुरालाई मान्छे बुझ्दैन, बोधे भइहाल्छ। तँलाई याद छ? कतिचोटि नि आत्माको कुरा नि आज बोल्यो भने मान्छेलाई नि टफ भइहाल्छ। यस्तो हुन्छ र? तपाईँलाई याद छ, नोआलाई नि परमेश्वरले भन्नुभयो, तैँले चाहिँ नि अब गोपेर काठको नि जहाज बनाउनु, पानी नै परेको छैन, के पनि भएको छैन, जहाज बना भन्दाखेरि नि नोआले नि मलाई सपनामा हौडेको कुरा आएको होला, साइको भएको होला, यो त इम्प्र्याक्टिकल हो, कसैले बनाएको छैन, म बनाउँदिनँ भनेको भए के हुन्थ्यो? के हुन्थ्यो हजुर? के हुन्थ्यो होला? के हुन्थ्यो होला? खै बुझेको हो कि नबुझेको हो कि बेसी बुझेर बोल्दिनँ भनेको हो कि? हजुर, यसो गरिरहेको छ मलाई। के हुन्थ्यो होला? नोआको परिवार बाँच्दैन थियो। एब्सोल्युटली राइट, नोआको परिवार बाँच्दैन थियो। परमेश्वरले बोल्दै गरेको कुरा नि संसारसँग मिल्दैन थियो, कोही बेला मेल खाँदैन, अरूसँग पनि मेल खाँदैन, आँखाले देखेको पनि हुँदैन, अरूले अनुभव गरेको पनि हुँदैन। तर पवित्र आत्मा प्रभुले चाहिँ त्यो कुरालाई गर भन्नुहुन्छ। अनि हामीले चाहिँ जान्नुपर्ने कुरा के हो याद छ? मैले वचनलाई नि आज्ञा पालन गर्नुपर्ने हुन्छ। प्रभु म तपाईँको वचनमा जिउँछु, तपाईँले भन्नुभएको कुरालाई म गर्छु। जब भन्नु थाल्नुहुन्छ नि त्यति नै बेला गर्न थाल्नुहुन्छ, त्यति नै बेला तपाईँ आशिषित, तपाईँको जीवनमा परमेश्वरको योजनाका कुराहरू पुरा हुन सुरु हुन्छ। आमेन। अनि यो क्याम्प मिटिङ चाहिँ एउटा एकदमै एउटा सिफ्टिङ, एउटा स्पिरिचुअल सिफ्टिङ र ठुलो अनोइन्टिङलाई रिलिज हुने टाइम भनिकन पवित्र आत्माले भन्दै हुनुहुन्छ। म इभन प्रार्थना गर्दैछु, इभन म प्रार्थना गर्दैछु अनि प्रभुलाई सोध्दैछु, प्रभु के हुन्छ त्यो क्याम्पको ब्लु प्रिन्टलाई दिनुहोस्, के हुन्छ? अनि प्रभुले मसँग बोल्दै हुनुहुन्छ। प्रभुले दिनुभएको डेट हो, मैले त्यो डेटलाई नि पक्रिसकेँ। जब प्रभुले बोल्नुहुन्छ, अब तपाईँलाई याद छ यो डेट भन्दै गर्दाखेरि कतिजनालाई नि हाम्रो सिक्किमकोहरू एल्मनी क्यालेन्डर हेर्नु थाल्छ, फेरि रातो दाग छ कि छैन। मैले हिजो पनि भनिसकेँ, यो मिटिङ चाहिँ टोटल अफिस आवरमा हुन्छ, स्कुल आवरमा, नो छुट्टी। आइतबार प्रभु आउनुहुन्न तपाईँलाई लिनुको लागि, थाहा छ हजुर? छुट्टीमा प्रभु लिनु आउनुहुन्छ। छुट्टीमा नि प्रभु तपाईँलाई हिल गर्न आयो भने के हुन्छ? चङ्गाइ गर्नलाई म छुट्टीमा आउँछु होला भन्यो भने भुँडी दुखेको बेलामा, आज सन्डे होइन, आज मन्डे हो कि छोरा, म त सन्डे सन्डे त भेट्न आउँछु, म सन्डे नै आउँछु भने के हुन्छ होला? कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा बुझ्नुभयो तपाईँले। छुट्टीको प्रभु होइन है हाम्रो प्रभु चाहिँ। धेरैचोटि मान्छेले यति साह्रो नि के भनौँ, लोभी भनौँ या अटेरी भनौँ या प्रभुलाई माया नगरेको भनौँ, छुट्टीलाई हेर्ने भइसकेको छ। सुन्नुहोस् है, छुट्टीमा प्रभु आउनुहुन्न। जसले मूल्य तिर्छ त्यो व्यक्तिले अभिषेक पाउँछ। अभिषेकको लागि चाहिँ नि मूल्य तिर्नुपर्ने हुन्छ। साल्भेसन फ्री हो, उद्धार नि फ्री हो, सित्तैमा। उहाँले दाम तिरिदिनु भयो हाम्रो पापको, उहाँले रगत बगाउनु भएको छ। पहिले 1:7 भन्छ, जस्तोमा ज्योति हुनुहुन्छ, ज्योति एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। सित्तै फ्री हो, तर तपाईँले अभिषेक चाहिँ नि मूल्यलाई तिर्नुपर्ने हुन्छ। टाइमको भ्याउँदिनँ तपाईँ होइन, नभ्याउनेहरू होइन। म अहिले क्लियर कट भन्थेँ, तपाईँ होइन, त्यो मुभको लागि बन्नेको मान्छे होइन, तपाईँ त्यो मान्छे हुनुपर्छ। प्रभु म जस्तै समय पनि म तपाईँको लागि तयारी छु। मेरो जीवनमा जब परिस्थिति छ, मैले सोचेको भन्दा मेरो जीवनमा विपरीत कुरा हुँदैछ, मैले सोचेको भन्दा हरेक कुरा चाहिँ उल्टा हुन्छ, म नि उल्टा बाटोमा जान चाहन्छु, तर मेरो निम्ति नि के हो कि म युटर्न भइकन म उल्टा बाटोमा हिँडेको जस्तो हुन्छु, या मैले नचाहेको बाटोमा म हिँड्दै गरेको हुन्छु, मैले नि नजाने ठाउँमा मैले जाँदै गरेको छु, मैले नि नभन्ने कुरा छ नि म यो कुरा बोल्दिनँ होला भने पनि बोल्नु कर लागिरहेको हुन्छ। त्यति बेला तपाईँको जीवनमा नि विपरीत परिस्थिति आउँदै गर्दाखेरि के तपाईँले सही फैसला गर्नुहुन्छ? त्यति बेला तपाईँको जीवनमा च्यालेन्जेसहरू सुरु हुँदाखेरि के तपाईँको जीवनमा तपाईँले सही फैसला गर्नुहुन्छ? हजुर, क्वाइट भयो, मलाई थाहा थियो यति बेला चाहिँ क्वाइट हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, यस्तो आमेन, हालेलुया। जब जीवनमा नि च्यालेन्ज हुन्छ, सुन्नुहोस् राम्रो कुरा, जब जीवनमा नि टफ टाइम आउँछ, जब तपाईँको जीवनमा नि तपाईँले भनेको जस्तो हुँदैन, तपाईँको जीवनमा चाहिँ सबै कुरा भत्केको देख्नुहुन्छ, तपाईँको जीवनमा सोचेको जस्तो एउटा पनि भएन, कल्पना गरेको जस्तो पनि भएन, तपाईँको जीवनमा नि तपाईँले चिताएको जस्तो पनि भएन, तपाईँको नि हरेक कुरालाई तपाईँले इन्भेस्ट गर्दाखेरि त्यो कुरालाई पुरा गर्न सक्नुहुन्न। या त्यति बेला तपाईँले कस्तो फैसला गर्नुहुन्छ? कस्तो फैसला गर्नुहुन्छ? हजुर, कस्तो फैसला गर्नुहुन्छ? बुढाबुढी बाजे भने त डोरी खोज्नेहरू छ हाम्रोहरू, होइन? अलिकति के भने तिमीलाई म छुट्टिन्छु होला है। झन् विदेशमा बस्ने बुढाबुढीहरूको त एकछिन एकछिनमा अहिले हाँस्दै गरेको एकछिनमा छुट्टिन्छ होला, तिमीले कोपायो होला, त्यही कारण फोन नउठाएको होला। यो यस्तो गलत फैसला लिनेहरू माथि पुग्ला? हजुर, एकछिन एकछिनमा चेन्ज भइहाल्छ। त्यो नि ऋतु परिवर्तन भएको जस्तो। मेरो प्रियहरू, आज तपाईँले गहिरो कुरालाई बुझ्न जरुरी छ। किन मान्छे चाहिँ महिमामा पुग्न सकेन? किन चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो विजय आउन सकेन? किन चाहिँ मेरो जीवनमा नि म प्रभुलाई पाएको यत्रो वर्षमा नि प्रभुले गर्नुपर्ने कुरालाई मेरो जीवनमा किन पुरा भएन भन्दाखेरि चाहिँ नि वास्तवमा मान्छेको जीवनको समस्या चाहिँ कहाँनिर थियो भनेदेखिलाई नि मान्छेले गलत फैसला गरेको कारणले गर्दाखेरि। तपाईँको जीवन तपाईँले जिउनुहुन्छ तर नि कदममा नि गलत फैसला गरिहाल्छ, होइन जवान भाइहरू? ड्रग्स देख्यो गलत फैसला भइहाल्छ, केटी देख्यो गलत फैसला भइहाल्छ, है, केही कुरा देख्यो, पैसा देख्यो गलत फैसला भइहाल्छ। थुप्रो कुरा छ, थुप्रो कुरा छ। अहिले म पोइन्ट टु पोइन्ट अगाडि आउन चाहन्छु। तर नि त्यो बिचमा पनि वास्तवमा नि फैसला गर्ने मान्छेले चाहिँ नि तपाईँलाई भइराखेको होला, मेरो सिचुएसनमा चाहिँ मान्छे ओभरकमर हुन सक्दैन, मेरो जस्तो परिस्थिति आयो भने चाहिँ जित्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भने चाहिँ नि त्यो मान्छेले प्रार्थना गर्नु सक्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले प्रभुलाई महिमा दिँदैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छे अगाडि बढ्दैन, मेरो जस्तो परिस्थिति हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले नि प्रभुलाई महिमा दिँदैन। तपाईँ भन्दै हुनुहुन्छ, तपाईँले गलत सोच्दै हुनुहुन्छ। आजको साँझ यो कुरा भनिदिउँ, तपाईँले सोच्दै हुनुहुन्छ नि तपाईँको रङ थट हो त्यो चाहिँ। तपाईँले जित्न सक्नुहुन्छ त्यो परिस्थितिलाई। आमेन, आमेन, आमेन। तपाईँलाई लागिरहेको होला तपाईँको परिस्थिति सबैभन्दा ठुलो। म एकजनाको परिस्थिति नि बाइबलबाट पढेर सुनाउँछु, त्यहाँदेखि तपाईँ आफै कम्पेयर गर्नुहोस्। मसित अयुबको पहिलो अध्यायलाई पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय बाइबल पल्टाउनुहोस् है, म पनि पल्टाउँदैछु, तपाईँ पनि पल्टाउनुहोस्। अयुबको पहिलो अध्याय 13देखि पढ्दैछु। एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचारवाहक कुदेर अयुबकहाँ आएर भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू जोतिरहेका र गधाहरू तिनको नजिक चरिरहेको बेलामा साबीहरूले गोठालाहरू आक्रमण गरेर मारे, ती सबै लगे अनि तपाईँलाई समाचार दिन मात्र उम्के। त्यो बोल्दा बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालालाई भस्म पार्यो अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने तीन दल बनाए र तपाईँको ऊँटहरू आक्रमण गरी लगे र तिनीहरूले नोकरहरूलाई मारे, तपाईँलाई समाचार दिनलाई म मात्रै उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको भएको होस्। यी सबै कुरा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। अयुबको जीवनमा नि एकैछिनमा नि हामीलाई याद छ, शैतान र परमेश्वरको बातचित हुँदै थियो स्वर्गमा। अनि शैतानले के भन्दैछ, परमेश्वर यदि अयुबलाई नि तपाईँको निगाह उठाइदिनु भयो भने, तपाईँको प्रोटेक्सन हट्यो भने चाहिँ नि त्यसले तपाईँको मुखमा श्राप छ। परमेश्वरले नि फैसला गरे, लु नि त लु छोएर हेर्न त, हामीलाई याद छ कथा। अनि शत्रु आयो, सबै कुरा लगिदियो, सबै कुरा लगिदियो। उसको नानी पनि खसाइदियो, उसको ऊँट पनि लगिदियो, उसको नि भेडा बाख्रा जे जति थियो सबै कुरा खोसियो। जीवनमा नि जसले कुरा खोसियो भने तपाईँले के फैसला गर्नुहुन्छ? ओभर आत्मिक आन्सर नदिनुहोस्, प्याच्चै अलिकति गहिराइमा जाउँ, अलिकति गहिराइमा, अलिकति सिरियस हुने टाइम आएको छ मेरो प्रियहरू। हावा नबोल्नुहोस् कोही बेला। त्यो डल्लै जीवनमा खोस्यो भने नि तपाईँ के गर्नुहुन्छ? के हुन्छ जीवनमा डल्लै खोसियो भने? हजुर, के हुन्छ होला? एकछिन सोच्नुहोस् यो ठाउँमा। डल्लै कुरा खोस्यो भने तपाईँको जीवनमा के हुन्छ? नानी पनि मर्यो, धन सम्पत्ति सबै कुरा खोस्यो, एकैछिनमा नोकर आएर भन्दैछ, खबर दिँदैछ, कुनै पनि खबर उसको लागि राम्रो छैन। चारजनाले आएर खबर दियो, चारवटा नराम्रो खबर थियो। हरायो, लुट्यो, मर्यो भन्ने मात्र खबर छ। त्यस्तो सिचुएसनमा, त्यो टाइममा, त्यो पिरियडमा कस्तो फैसला चाहिँ मान्छेले लिन सक्छ होला? कतिजनाले चाहिँ के भन्थ्यो याद छ? परमेश्वरले नि हामीलाई माया गर्दैन रहेछ, परमेश्वरले देखिसकेन, परमेश्वरले गर्दैन रहेछ है। कतिजनाले भन्थ्यो होला, मैले त क्रिस्चियन भएर फापेन। कतिजनाले भन्थ्यो होला, मेरो जीवनमा त प्रभुले मलाई माया गर्दैन रहेछ अरूलाई जस्तो। तर अयुबले नि कुनै कुरालाई नि हेरेन। यदि तपाईँ म भने मेरो जीवनमा नि यति विघ्न कुरा खेल्थ्यो होला, विचारमा प्रश्न उठ्थ्यो होला, किन मैले कहाँनिर चाहिँ गल्ती गरेँ? मैले त असलै कुरा गरेको थिएँ, अयुब त धर्मी मान्छे हो। यो मान्छेले नि जब उसको छोराछोरीहरू नि भोजबाट फर्केर आउँदा गर्दाखेरि जहिले पनि उसले होमबलि चढाउँथ्यो कि परमेश्वरको विरुद्धमा यिनीहरूले पाप गर्यो होला भनिकन। यो मान्छे त धर्मी मान्छे थियो। तर एकचोटि नि यो मान्छेको जीवनमा नि सबै कुरा खोसिँदै गर्दाखेरि यो मान्छे नि जिरोमा आइपुग्यो, शून्यतामा। जब त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि उसको जीवनको फैसला सुन्नुहोस् मेरो प्रियहरू, उसको जीवनको डिसिसन के थियो याद छ? परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। म आमाको गर्भबाट नाङ्गै आएँ, नाङ्गै फर्केर जान्छु। उनै परमेश्वरलाई महिमा भएको होस्। त्यो स्थितिमा नि उसले नि प्रभुलाई नि हार्नु दिनु भएन। त्यो स्थितिमा नि उसले नि उसको प्रभुलाई नि महिमा दिँदैछ। त्यो स्थितिमा नि उसले फैसला गर्दैछ, मेरो जीवनमा जस्तै अवस्था किन नआओस्, मेरो जीवनको जस्तै लडाइँ किन नआओस्, मेरो जीवनमा जस्तै चुनौती किन नआओस्, म मेरो परमेश्वरलाई महिमा दिन्छु। कराएर आमेन भन्नुहोस् न जवान पुस्ता। यदि तपाईँ फैसला गर्नुहुन्छ, मेरो जीवनको जस्तै परिस्थिति किन नहोस्, म मेरो प्रभुलाई महिमा दिन्छु, म मेरो प्रभुलाई महिमा दिन्छु, म मेरो प्रभुलाई उचाल्छु, म मेरो प्रभुलाई धन्यका भन्छु, म मेरो प्रभुलाई नि आराधना गर्न थाल्छु। त्यति बेला कुनै शक्तिले तपाईँलाई रोक्दैन, कुनै शक्तिले तपाईँलाई होच्याउन सक्दैन, कुनै पनि शैतानिक शक्तिले नि तपाईँको जीवनलाई रोक्न सक्दैन मेरो प्रियहरू। किन याद छ? तपाईँले प्रभुलाई महिमा दिन छोड्नु भएको छैन, जस्तै अवस्थामा पनि। आमेन। त्यस्ता मान्छेले चाहिँ जित्छ, त्यस्ता मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि नि फैसला गर्ने मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि चाहिँ विजय बोल्ने मान्छेले चाहिँ जित्छ। परिस्थिति आउँदाखेरि चाहिँ नि परमेश्वरलाई उचाल्ने मान्छेले चाहिँ जित्छ। अयुबले भनेन, परमेश्वर चाहिँ छैन रहेछ, मैले पुजेको परमेश्वर छैन रहेछ भनेन, उसले डाउटै गरेन। जीवनमा नि, मान्छेको जीवनमा जब च्यालेन्ज आउनुहुन्छ नि, अहिले तपाईँलाई यहाँनिर प्रभुको उपस्थिति छ, मजा छ, कसैलाई केही पनि भएको छैन, तर अचानक तपाईँको घर जल्यो अरे भन्ने सुन्यो भने के हुन्छ होला? के हुन्छ होला? महिमा दिन सक्नुहुन्छ प्रभुलाई त्यति बेला? हजुर, धेरै साह्रो पर्छ, धेरै साह्रो पर्छ भन्दैछ भाइले, सही भन्नुभयो। सुन्नुहोस्, जीवनमा जित्ने कुरा चाहिँ नि के हो याद छ? तपाईँभित्र नि परमेश्वरले एउटा यस्तो शक्तिलाई हालेको छ। त्यो शक्ति छ डिसिसनको शक्ति। त्यो चाहिँ डिसिसनको शक्ति हो। मैले बोलेको कुरा बुझ्नु भएन होला। तपाईँभित्र चाहिँ एउटा यस्तो खालको शक्ति छ, त्यो चाहिँ तपाईँले निर्णय गर्ने, फैसला गर्ने शक्ति छ। त्यो शक्ति चाहिँ के हो याद छ? शत्रुले पाप गर भन्दा म गर्दिनँ भन्ने शक्ति छ तपाईँभित्र। शत्रुले नि भुल गर भन्दा म गर्दिनँ भन्ने शक्ति छ। शत्रुले नराम्रो कुरालाई हेर भन्दाखेरि नि म हेर्दिनँ भन्ने नि एउटा नि जित्ने शक्ति छ। आमेन। त्यो चाहिँ फैसलाको शक्ति हो, निर्णयको शक्ति हो, डिसिसनको शक्ति हो। जब तपाईँले नि चलाउनु पर्ने हुन्छ, यङ जेनेरेसन, जब तपाईँले नि यो कुरालाई चलाउनु हुन्न नि, गलत फैसला गर्नु नि केही जस्तो नि हुँदैन। पोर्नोग्राफी हेर्नु नि केही जस्तो नि हुँदैन। कसैले हेरिसकेर रियलाइज गर्छ, के फाइदा? पाप गरिसकेर रियलाइज गर्छ, के फाइदा? भागेर बिहा गरिसक्छ, के फाइदा? चोरिसक्छ, के फाइदा? मान्छे मारेर रियलाइज गर, के फाइदा? सुन्नुहोस्, के फाइदा? ड्रग खाएर मातेर नि, म त खाने मन थिएन, यहाँनिर मलाई हँसाउँछ पुरा मतुहरूले कोही बेला। मतुहरूको एक्टिङ देखेर म छक्कै पर्छु कोही बेला। उसलाई खानु मन थिएन अरे, मुखमा वास वास, छेउमा अन्त सास गनाइरहेछ। हजुर, डढेको गन्ध मुखबाट आइरहेछ, खानु मन थिएन भन्छ। ल, कसले खायो त्यसको भुँडीमा त्यसो भए चाहिँ? त्यो चाहिँ कसरी पस्यो? यदि उसले फैसला नगरेको भए, म मात्छु भन्ने फैसला उसले नगरेको भए नि, उसलाई नि शैतानले ल्याएर नि मुखमा सुतिरहेको बेला पनि पानी जस्तो खुवाइदिन्छ। हजुर, हेलो जवानहरू, खुवाइदिन्छ?
बिएसहरू नि उडेर आउँछ हावामा, यसो गरेर यसो गरेर अलादिनको कार्पेटमा उडेर आएको जस्तो बिएस उडेर आउँछ, एसपी उडेर आउँछ। आउँदैन त, आउँदैन नि। हान्छु भन्ने फैसला चाहिँ तिमीहरू भित्र थियो खासमा। सुन्नु, जीवनमा नि एउटा नि गलत निर्णयले नि मान्छेको जीवनलाई नाश पारिदिन्छ, एउटा सही निर्णयले नि मान्छेको जीवनलाई नि माथि लिएर आउँछ। मलाई मजा लागेको कुरा चाहिँ के हो याद छ? एउटा मान्छेले जहिले पनि भन्छ, म चाहिँ मेरो जीवनमा अगाडि बढ्न चाहन्छु, मेरो जीवनमा म सक्सेसलाई हेर्न चाहन्छु, प्रभुको योजना चाहिँ मेरो जीवनमा पुरा गर्न चाहन्छु। तर यदि त्यो मान्छेले त्यसो भन्छ सही हो, तर त्यो मान्छेले नि निर्णयलाई पनि गर्नुपर्ने हुन्छ। जीवनको हरेक ठाउँमा सही फैसला गर्नुपर्ने हुन्छ। आमेन, आमेन। जस्तै उसको नि स्पिरिचुअल कुरा या संसारमा उसले पाएको एचिभमेन्ट उसको जीवनमा नि हराएर गए तापनि नि उसले नि फैसला गर्न सक्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु। हजुर, घर बनाउँदैछ नि पल भाइ, इङ्रिङ्ग भयो भने फैसला गर्नुपर्ने हुन्छ, प्रभु म आराधना गर्छु भनिकन फैसला गर्नुपर्ने हुन्छ। कुद्दै गरेको गाडी बिग्रिन्छ नि है, त्यति बेला फैसला गर्नुपर्छ, प्रभु महिमा दिन्छु म तपाईँलाई। तपाईँको जीवनमा नि कुरा कतिवटा कुराहरू हराएर जान्छ, तपाईँले फैसला गर्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु। तपाईँलाई छलिकन कसैले पैसा खाइदियो अरे, तपाईँले फैसला गर्नुपर्छ, प्रभु म तपाईँलाई महिमा दिन्छु भनिकन। आज तपाईँलाई बोल्ने कुरा चाहिँ यो हो, तपाईँको जस्तै अवस्थामा पनि तपाईँले सही फैसला गर्नुहुन्छ नि, त्यसले तपाईँको जीवनलाई चाहिँ माथि लगेर जान्छ। अरूभन्दा फरक पार्ने कुरा चाहिँ नि लुगाले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको बोलीले होइन, अरूभन्दा फरक पार्ने चाहिँ तपाईँको ट्यालेन्टले होइन, अरूभन्दा फरक पार्ने कुरा चाहिँ तपाईँको जीवनको फैसला। अयुब नि अरूभन्दा किन फरक भए याद छ? उसको सही फैसलाले। दोस्रो पोइन्टलाई हेऱ्यो भने नि, 2 अध्यायमा हेऱ्यो भने उसको घाउै घाउ भयो, घाउरे भयो। बुढीले के भने, परमेश्वरले सरापेर मर। अनि उसले के भन्दैछ, तिमीलाई याद छैन परमेश्वरले दिने सुखलाई चाहिँ उपभोग गर्नु, दुःखको दिनमा चाहिँ फेरि उहाँलाई नि सराप्नु। तिमी त्यसो भन्नु हुँदैन, तिमी मूर्ख आइमा जस्तो हुनु हुँदैन। सुखको दिन नि हामीलाई मनपर्छ, गवाइदिनु मनपर्छ, गाडी पायो सेयरिङ गर्नु आइहाल्छ, लोनमै किनेको छ भने हालेलुया प्रभुले हामीलाई गाडी दिनुभयो, पास्टर भयो प्रार्थना गरिदिनुहोस्। अगाडि आयो भन्छ, मैले कतिवटा हजारौँ गाडीलाई प्रार्थना गरिसकेँ होला, तर फ्यु गाडीमा चाहिँ म चढेँ होला। कुरा बुझ्दै हुनुहुन्छ? हजारौँ गाडीलाई चाहिँ मैले प्रार्थना गरेँ, अझै के भन्छ, तेल डालेर प्रार्थना गरिदिनुहोस् न। तेल पनि मेरो नै हो त्यो फेरि। हजुर, धन्न नरिवल चाहिँ फुटाउन लाउँदैन, गरिदिन्छु। हामी सेवकको अनेस्ट प्रार्थना, प्रभु अहिले सोध्छु म जहिले पनि, के को लागि? प्रभुको महिमाको लागि। हामी यत्रो सेवक गयो प्रभुको महिमाको लागि, अहिले गाडी दिएको मलाई अहिलेसम्म थाहा छैन एकजनाले। तपाईँ जाँदै हुनुहुँदो रहेछ, जसै मलाई उसको मिटिङ रहेछ, हामी तपाईँलाई गाडी दिन्छ। अहिले मैले एकजनाको अहिलेसम्म लु प्रभुको उपस्थिति यहाँनिर पाइनँ, सुनेको छुइनँ। दियो भने पनि तेल चाहिँ हाल्नुपर्ने, त्यस्तो हुन्छ फेरि, काँटा इमा हुन्छ फेरि, तेल हालेर चलाउनुहोस् ल। क्लियर कुरा गरिदिएको। अनि गफ चाहिँ के छ भन्नुहोस् न, प्रभुको महिमाका लागि। खालि ट्याङ्क गाडीले प्रभुको महिमा हुन्छ? हजुर, म छक्कै पर्छु कोही बेला मान्छेको सोचाइ। सुन्नुहोस् है, what ever, मलाई त्यसकोसँग छैन, तर मैले जस जीवनलाई देखाइ मात्रै दिएको, मान्छेले कहाँनिर चिट गर्छ भन्ने कुरालाई सुन्नुहोस्। यदि तपाईँको जीवनमा गाडी नै छैन, के तपाईँलाई प्रभुलाई महिमा दिन सक्नुहुन्छ? यो पानी झरीमा नि छाता नै छैन, के तपाईँ फैसला गर्न सक्नुहुन्छ त्यति बेला म सेवा जान्छु अनि प्रभुलाई महिमा दिन्छु भन्ने कुरालाई? तपाईँको निर्णयलाई चाहिँ कसैले पनि रोक्दैन। हामी गलत निर्णय चाहिँ छिट्टो गरी पठाउँछौँ, तर जान्नुपर्ने कुरा चाहिँ के हो याद छ? यो पुस्ताले नि यो टाइममा चाहिँ नि सही निर्णयलाई गर्नु जान्नुपर्ने हुन्छ। आमेन, आमेन। म त नि सही निर्णय लिने मान्छेहरूको चर्चा गर्दैछु। अब अघि अयुबको पनि मैले सही निर्णय, गलत निर्णय निक्लेको नि एक दिनमा आउँछु होला, तर नि सही निर्णय लिने, जब नि टाइम बदलिन्छ, अवस्था बदलिन्छ, त्यति बेला नि एउटा पापी मान्छेले पनि बुझ्दो रहेछ त्यो टाइम चाहिँ के हो भनिकन। परमेश्वरले बुझ्नु दिनुहुँदो रहेछ त्यस्तो मान्छेलाई पनि। यति बेला चाहिँ नि यो पापलाई त्यागिकन मैले सही फैसला गर्नुपर्छ भन्ने कुरालाई, यति बेला चाहिँ नि मैले दुश्मनलाई पनि अँगालो मार्नुपर्छ भने नि सही फैसला गर्ने नि ज्ञान नि प्रभुले दिनुहुँदो रहेछ मान्छेलाई। आमेन। तपाईँले पत्याउनु भएन, तपाईँले पत्याउनु भएन, मलाई थाहा भयो। मसित पल्टाउनुहोस् यहोशूको 3 अध्याय, 2 अध्याय, यहोशूको 2 अध्याय। मसित पल्टाउनुहोस् यहोशू 2 अध्याय। म 8 पददेखि पढ्दैछु। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आए र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूको बिचमा तपाईँहरूको कारण आतङ्क फैलिएको छ। यहाँका